भेटिएकी देवी। गालामा एसिडको टाटा लिएर पनि, गालामा गुहुमुतको गन्ध पिएर पनि, कहिले भगवानकी भार्या बनेर मन्दिरको बलिवेदीमा, कहिले राक्षसकी रानी बनेर सुनको हवेलीमा, स्वार्थी पैतालाहरूकी सुरक्षा कवच बनेर पनि काँडाहरूमाथि नाङ्गा पैताला टेकेर रुदा रुँदै मुस्कुराइरहने सृष्टिकी सञ्चालिका सीता, सुस्मिता, गाग्री पृथा, आस्था, अस्मिता, यी सब देवीहरू हुन् त। यिनीहरू सबै देवी हुन्। ढुङ्गा फोडिरहेकी, बालुवा चालिरहेकी, इँटा बोकिरहेकी, झाडु लगाइरहेकी, घाउ निचोरिरहेकी, रगत पुछिरहेकी, खेत रोपिरहेकी, धान गोडिरहेकी, डल्ला फोडिरहेकी, दुध चुसाइरहेकी, कपाल सुमसुमाइरहेकी, गुहुमुत सोहोरिरहेकी, भात पकाएर भोकै बसिरहेकी, ओछ्यान लगाएर रात कुरिरहेकी, यी सबै जिउँदा देवीहरू नै हुन्। मानौ देवीहरू घडीको सानो सुई हुन्। यिनीहरूलाई रोकिने अवकाश हुँदैन, विश्रामको अनुमति हुँदैन। यिनीहरू कतै टक्क अडिदिए भने सृष्टिको गति रोकिन्छ, जीवनको पिरामिड ढल्छ, संसारले लय बिर्सिन्छ। क्यारेमका गोटी चलाएर बस्ने फुर्सद हुँदैन, हावामा जुल्फी हल्लाएर टहल्ने अवकाश हुँदैन, तास खेलेर फुर्माइस गर्ने फुर्सद त झन कहाँ हुनु। कतै घाँस काट्नुपर्ने, कतै पानी बोक्नुपर्ने, कतै गोबर सोहोर्नुपर्ने, कक्षामा शिक्षिका बन्नुपर्ने, पुरुषको पैतलामुनि सास फेर्नुपर्ने, घर चलाउनु पर्ने, समाज बदल्नुपर्ने, देश हाँक्नुपर्ने, यी सब गरेर पनि जसले सृष्टिका जीवाणुहरूलाई जीवन दिन्छन् तिनीहरू सबै देवी हुन्। नाइटिङ्गेल देवी, मदर टेरेसा देवी, अनुराधा देवी, द्वारिका देवी, शान्ता देवी, शारदा देवी, उमा देवी, कल्पना देवी, देवी देवी, यी सब देवीहरू हुन्। ऊ यस अवस्थामा भेटिएली भन्ने कल्पना नै थिएन, न त अनुमान नै, तर भेटी। यसपटक म जसको कुरा गर्न गइरहेको छु ऊ कुनै जलपरी होइन। मेरो युगकी एक सामान्य बाला हो जो दुर्भाग्यले देवताको प्रसाद स्वरूप नरककुण्डमा पुगी र नरकीय जीवन भोगेर भागी। ऊ देवी हो। ऊ अचानक कतै दूर चली गएकी थिए, मेरो जीवनबाट अलप भएकी थिए, पुराणकी देवी जस्ती। मेरो कथामा यसरी कथा बनेकी थिए ऊ। म सानो थिएँ, मेरो देवी सानी थिए, हाम्रो संसार सानो थियो। यो सब सानै संसारको कुरा थियो। दसैँ लाग्दा हामी दुर्गा मन्दिर वरिपरि बिहेबारी खेल्थ्यौँ। देवीलाई बीचमा पारेर मन्दिर वरिपरि म प्रदक्षिणाको फन्को मार्थे। देवीलाई भाकल गरेको बोको मानेर कुविन्डो काट्थे। बलिको रगत मानेर उसका निधारमा सिमरीको टीका लगाइदिन्थे। एक दिन खेल्दा खेल्दै आफ्नो टाङमुनि छामेर देवीले भनी, ज्या म त छाउ भएछु, अब बलि खान्न। ओहो, त्यसो भए अब अर्को पालि है, मैले चित्त बुझाएँ। अर्को पालि पेट नाइटो छामेर उसले भनी, आम्मै म त गर्भवती भएछु, भुँडी हेर त कत्रो ठुलो भएको, अब बलि हान्न हुँदैन। पाखाको कुविन्डोले खुचिङ गरे झैँ लाग्यो। तल ओह्राल्नै परेन, खुट्टा लाउनै परेन। त्यसो भए अर्को पालि है। म अर्को पालि पर्खेर बसेँ। अर्को पालि एउटा ढुङ्गो छातीमा लाउँदै उसले भने, म त सुत्केरी भएँ, देखेनौ यी बच्चा, बलि हान्न पनि हुन्न, खान पनि हुन्न। पाखाको कुविन्डोले उपहास गर्यो, इस अर्का पालि पक्का है। म पालि पर्खेर बसेँ। अर्को पालि सेतो पछ्यौरी ओढेर उसले भने, कठैबरा, म त विधवा भइछु, मासु खान मिल्दैन नि। पाखाको कुविन्डो पाखैमा खसी भयो, खेल खत्तम। एक दिन रुँदै रुँदै देवीलाई उसका बाले पराईको पिठ्युमा लगाइदिए। तिनी को थिए हामीलाई थाहा थिएन, तर जो थिए एकदम बुढा थिए। उनका पिठ्युमा लाएर देवीलाई विदाई गरेपछि गाउँका युवतीहरूमा चर्चा चलेको सुनिन्थ्यो। नन्दरामले नाबालक छोरीको बिहे पित्तरसँग गरिदिए। कोही भन्थे के बिहे अर्दो हो, पैसा खाएर छोरीलाई बेचिदियो पापीले। हुन पनि एउटा बुढोको पिठ्युमा लागेर गएकी देवी सदाका लागि अलप भई कहिल्यै फर्केर आइन माइती गाउँमा। मलाई लाग्यो कति हतार भएको देवीलाई पहिले जान। बाला जीवनको मस्तीमा रमाउन छाडेर हुर्किन कति हतार उसलाई, छाउ भए भन्न कति हतार, वैसमा फक्रिन कति हतार, जन्मघर छाड्न कति हतार, डोलीमा चढ्न कति हतार, आमा बन्न कति हतार, विधवा भइछु भन्न कति हतार, कति हतार हतारमा मेरो जिन्दगीबाट अलप भई देवी, पुराणकी देवी जस्तै। सोचेको थिएँ देवीकै समीपमा जिन्दगी सजाउँला, आफ्नो जस्तै संसार बनाउला, उसकै ओठबाट हाँसौँला, उसकै आँखाबाट रुवाउँला, उसकै घाँटीबाट सास फेरौँला र उसकै काखमा एक दिन सास बिसाउँला। कठै कस्तो कल्पना, कल्पनाको योजना कल्पनामै सीमित रह्यो। फेरि पनि सोचेको थिएँ, बालककालकी देवी सम्झनामा छँदैछ, बाँकी कल्पनाले सिँगारुला र कुनै दिन झक्कास कथा लेखौँला। मेरो कल्पनाको कथालोक त्यति बेला भताभुङ्ग भयो जति बेला भेटे साक्षात् देवीलाई। जब देखे कल्पनाको आकाशबाट बेतालले पछारिए यथार्थको धरातलमा, उठ्नै नसक्ने गरी। त्यस दिन म मालाखेती चौकीमा थिएँ। चौकीले आयोजना गरेको चियापानका लागि म पनि निम्त्याइएको थिएँ। बिहानको चियापान सकेर फर्किने बेला मध्याह्न भएको थियो। निस्कनै लाग्दा एउटी कायाकल्पा टुप्लुक्क आँगनमा देखा परी, रुग्ण वृद्धा। उसले नमस्ते गरी र सरासरी एउटा जवानको टेबल छेउ पुगी। म टक्क अडिएँ। किन आयो आमै? जवानले शिरदेखि पाउसम्म निहाल्यो। छोराहरू छाडेर बेपत्ता भए साप, खोजी पाऊँ। बुहारीलाई पनि लिएर भागे कि छोरा मात्रै? जवान एकछिन जिस्किन खोज्यो, तर वृद्धाको कारुणिक अनुहारतर्फ दृष्टिपात गरेपछि सम्हालियो। जिस्किएन, भन्यो, कस्ता छोराहरू रहेछन् त बुढी आमालाई छोडेर भाग्ने। उसले कापीमा केही टिप्न थाल्यो। लौ भन्नुहोस् आमै, घर कहाँ पर्यो तपाईँको? बुढी एकछिन अल्मलिए जस्ती भई, कहाँ भन्नु साप, अहिले त यहीँ हो। उसले पुलुक्क वृद्धाको मुखमा हेऱ्यो। अहिले यहीँ भन्नाले कहाँ? यहाँ पर गोदावरी। अनि पहिला कहाँ? पहिला डोटी, त्यसपछि बैतडी। डोटीबाट ढुङ्गाड ल्याएथे सानैमा। लौ छोराछोरीहरूको नाम भन्नुहोस् आमै। जेठोको नाउँ कृष्णबहादुर, माइलो देवबहादुर, कान्छो दलबहादुर। अनि थर चाहिँ? थरै नभएर त यो बबाल भयो हजुर, नत्र त। हरे, कस्ता कस्ता मान्छे आउँछन् रिपोर्ट गर्न पनि। जवान एकछिन रक्कियो। ल तपाईँको नाम भन्नुहोस्। देवी, देवी बोहरा। अहो देवी, देवी सुनेर मेरो दिमागका नसा झनन्न भए। विस्मृतिमा पारेका बाल्यकाल आँखामा झलझली देखियो। उसले मलाई हेरी, मैले उसलाई। लौ आम्मै, यता हेर्नुहोस् त। जवानले बुढीको ध्यान आफैतर्फ फर्कायो। तपाईँको श्रीमानको नाम भन्नुहोस्। के भन्नु साहब? देउता। हँ, क्या भन्नुभयो? मजाक नगर्नुहोस् आमै, बेपत्ता हुने केटाहरूका बाउको नाम भन्नुहोस् भन्या क्या? ऊ टक्क अडी लामो सास तानी। यही बैरी प्रश्नले त मेरा छोराहरू दुश्मन भए साहब, त्यसैले त एक्लै छोडेर भागे। अनुहार उसको कालेम्य भयो। चिटचिट आएका पसिना पुछी, अगाडि लत्रिएका कपाल कानमा सिउरी अपलक मलाई हेर्न थाली। हेराइ पनि कस्तो, मुटु चुडाल्ने जस्तो, क्षमा याचना गरे जस्तो करुण हेराइ। उफ, देवी बोहरा, म कहाँबाट कहाँ झरे, मेरा खुट्टा कुन जमिनमा उभिएका थिए थाहा पाउन छाडे। म कुन दृश्यको अगाडि थिए देख्न छाडे। धरती धर्मर धर्मर भए जस्तो लाग्यो। क्षणभरका लागि म अमुक, लाटो र अचेत भइगएको थिएँ। उसले सुक्क गरी बिस्तारै सम्हालिए, आँखा माणे, हेरे। ऊ मलाई नै हेरिरहेकी थिए। निर्निमेष, निर्निमेष, निर्निमेष। मेरो मनमा संशय र जिज्ञासाका सयौं ज्वारभाटा उम्रिए। के यो वृद्धा उही देवी बोहरा हो जो बाल्यकालमै एउटा बुढो पुरुषको पिठ्यू लागेर अलप भएकी थिए? के यो उही देवी बोहरा हो जसका बाले उही जमानामा बेचिदिएको हल्ला गाउँमा व्याप्त थियो? मेरी मथिङ्गलमा सयौं प्रश्नहरू फनफनी घुम्न थाले। मेरो स्मृतिपटलमा सदा मुस्कुराइरहने वैशबाला रूपरमणी देवी के यही खुइली खलात बुढिया हो? जीवनको उषाकालमा फक्रिएर सुर सम्झनामा खिलखिलाइरहने एउटा गुलाब के यसरी झुम्र पत्ता भएर ओइलिएको हो? वैपुल वैभवी बाल जीवनबाट बिछोडिएर गएका सुन्दर स्वरूपा सबै देवीलाई के यसरी नै समयले कुरूप बनाएर छाडिदिन्छ? मैले कुनै अनकन्टार चुलीभिरको पाषाण पत्र निहाले झैँ त्यो अधुरानो मुखमण्डल हेरिरहेँ। अपार करुणा र विषादको बादलले पनि दायाँ निधारको खत मेटाउन सकेको थिएन। बायाँ कञ्चट नेरको सानो दाग उस्तै थियो, मेटिएको थिएन। उहिल्यैदेखि चिउँडोमाथि टलक्क टल्किने तिलका दाना जस्ता दुईटा तिलेकोठी हराएका थिएनन्। उसको रूप, रङ, वयस, वैभव र लालित्य निख्रिसकेको भए पनि ती जस्ताका त्यस्तै थिए। तिनै चिजले म निश्चित भए कि ऊ बिल्कुल उही देवी हो। तथापि त्यो कोही अर्कै देवी होस् भन्ने कामना गर्दै मैले परिचय लिएँ। ऊ ट्वाँ परेर अबोला भई एकनासले हेरिरही फोटोको मान्छेलाई झैँ। म उही देवी हुँ साहेब, जसको नाम देवी भएर पनि दानवहरूकी शिकार हुन विवश भएँ। यस अबलाको नाम देवी राखेर मेरा बाले मप्रति घोर अन्याय गरे साहेब। म साहेबकी उही देवी त हुँ। उसका चिम्सा आँखामाथि हातको पाली लाग्यो।
चिनी बक्सेनले मलाई बेसरी ठोक्यो। म रन्थनिएँ। मैले त्यस वियुक्ता सुन्दरीलाई पुरानै झल्कोले हेरेँ। उसका उनै रेशमी कपाल खोजेँ, भाग्यमानी निधार, स्वप्नशील नयन, चन्द्रमाको आभा भरिएको मुखमण्डल र सिमलको डाली जस्तो जिउडाल खोजेँ, तर ती केही थिएनन्। समयले एकाएक पत्ता उखेलेर खुइलाएको जीर्ण रुख जस्तो काया ठिङ्ग छाडेको थियो। उफ, फुल्न पनि कति हतार भएको मेरी देवीलाई। रुक्ष चहारका काँसघारी जस्ता उसका कपाल थिए सेत्तै। उइलिन पनि कति हतार गरेकी उसले। करुण किरणमा पश्चिमतिर लत्रिएको सूर्यमुखी झैँ लत्रक्क परेकी। खुम्चिन पनि कति हतार मेरी देवीलाई। आफ्नो विस्तृत वयस फैलावटलाई मरुभूमिमा सुकाएर आए जस्ती। मुजै मुजा र धर्सै धर्साले भरिएको मुखमण्डल। झुम्रिन पनि कति अबेर नगरेकी उसले। अश्वपाउले कुल्चिएर झुम्रिएको पराल जस्तो उसको जिउ। कुप्रिन पनि उस्तै हतार भएछ उसलाई। अर्धचन्द्राकार हँसिया जस्ती कक्रक्क परेकी। ओहो, जिन्दगी कति हतारमा सक्नु परेको उसले। वयस त अलि फारो गरे पनि हुने नि, जिन्दगी अलि किफायत गरेर जिए पनि हुने नि। आ देवी, के लेखौँला सोचेको थिएँ, के लेख्नु परेछ। के देखाउँला सोचेको थिएँ, के देख्नु परेछ। बाला वैभवी देवीको अलौकिक कथा लेख्ने सपना धुलोमा मिल्यो। जिन्दगीभर दिमागमा सजाइराखेको मेरो सुन्दर कल्पकथा समाप्त भयो। चौकीबाट निस्किएर समी चौतारीमा पुग्दा उसको सास फुल्न थालिसकेको थियो। ऊ दमबाट पनि अछुत थिइन। समयले ठिङ्ग्र्याइएकी त्यस भुक्तभोगा दुखियाको अनुहारमा करुणाका सहस्र रेखा दौडिरहेका थिए। सालघारीबाट आएको सुसाहटसँगै एउटा सुस्केरा ऊ सुसेली सुइय। भनिहाले नि, देवी कैयौँ युग जिएर आए जस्ती थिए। कृषकाय पहेँली र चिलन्धरा। भने, देवी तिमी के भयो यस्ती, कसरी भयो? तिमीलाई तिमी भन्न पनि सङ्कोच लाग्दैछ, तपाईँ भनौँ भने पनि कसरी भनौँ? तिमी मेरो बाल्यकालकी उही देवी हौ भनेर स्वीकार्न पनि यति कठिन किन भइरहेछ मलाई? हँ? दुखिया देवी मेरो वचनले झन् आहत भई उसले भन्न थाली, तिमी मात्र उपहास गर्नबाट किन बाँकी रहन्छौ र? निभ्न लागेको अगुल्टोलाई तिमीले पनि ठोसे हुन्छ, ठोस न। तिमीले पो जिन्दगी जियौ र त्यस्ता छौ। तिम्रा गाला अझै पुक्क र राता छन्, कपाल अझै कालै छन्, चाउरीको नामोनिशान छैन, तिम्रो अनुहारमा विषाद छैन, बलिष्ठ भुजा छन्। तिमी त अझै जिन्दगीको मध्याहसम्म पनि आइपुगेका छैनौ जस्तो लाग्छ। तर मैले त जिन्दगी कहाँ जिएर, नर्क जिएँ, नर्क। नर्कबाट आएको मान्छे यस्तै त हुन्छ नि साहेब। तिमी जस्तो हुन त मैले फेरि जन्मनुपर्छ, त्यो पनि केटा मान्छे भएर। तर छोरी मान्छेले त 7 जुनी जन्मे पनि छोरा मान्छेको एक जुनी बराबर हुँदैन, बुझ्यौ? देउतालाई चढेको फूल बोटको जस्तै कहाँ हुन्छ र 2 दिनमा झुम्री जान्छ। उफ, उसका कुराले म रन्थनिएँ। भने, किन छाडे तिम्रा छोराहरूले तिमीलाई, किन भागे? नर्क जिए भन्यौ, कहाँ थियौ आजसम्म? तिम्रा श्रीमान कहाँ छन्? ऊ फेरि साल सुसाइ सुसाई एकपल्ट हाई काढी र भन्न थाली, जिन्दगीभर यी प्रश्नहरूसँग सामना गरिरहेँ मैले। तिमीले पनि उही बैरी प्रश्न तेर्सायौ जुन प्रश्नको उत्तर दिन नसक्दा मेरा छोराहरूले छाडेर भागे। लौ सुन, उसले कहन लागि, तिमीसँग खेलिरहँदा एक दिन आमाले बोलाइन्, झट्ट घर आ। केही खानालाई बोलाएको होला सोचेर म उफ्रिँदै गएँ। आमाले हात खुट्टा धोइदिइन्, मुख पुछिदिइन्, नयाँ लुगा लगाइदिइन्, कोरी बाटी चिटिक्क पारिदिइन्। बाबाले भित्रबाट हात समातेर डोर्याए। आँगनमा एउटा बुढो मान्छे बसिरहेथ्यो, उसैको पिठ्युमा लगाइदिए। मैले सोचेँ तिमीसँग खेले जस्तै केही खेल खेलाउलान्, तर अलि पर गइसकेपछि बाबाले भनेको सुने, छोरीको जिन्दगी यस्तै हो, नरोइकन जा छोरी है। बल्ल मेरो मन भक्कानियो, म कहालिन थालेँ। बुढो मान्छेले बोकेर धेरै टाढा पुर्याइसकेपछि मलाई न्यास्रो लाग्यो, बा आमाको माया लाग्यो, तिम्रो याद आयो, साथीहरूसँग खेलेको सम्झना आयो। म उसको पिठ्युमै चिच्याउन थालेँ। उसले फकाउँदै भन्यो, नरौ नानी, छोरीको जात यस्तै हो। छोरीको जातलाई कसैले माया अर्दैन, तर उसले सबैलाई माया अर्नुपर्छ, नरौ। मेरा हिक्का झन् ठुला भए। रुँदा रुँदै पिठ्युमै निदाएछु। बिउजिँदा झमक्क रात परेको थियो। बुढाले एउटा घरको पिँढीमा बास माग्यो। बास दिने आमैले खाना ल्याइदिइन्। पिँढीमै रात गुज्रियो। भोलिपल्ट बिहानै उसले हिँडायो। कुनै बेला बोक्थ्यो, कुनै बेला हिँडाउँथ्यो। यसरी 2 दिन बिते।
तेस्रो दिन बिहानै देखे एउटा आँगनभरि मान्छेहरू जम्मा भएका थिए। बाजा बजाउनेहरू दमाहा, नरसिंहा, सहनाई बजिरहेका थिए। बाहुन मन्त्रोच्चारण गरिरहेका थिए। महिलाहरू कोही सेलरोटी पकाइरहेका थिए, कोही माङ्गल गाइरहेका। केटाकेटीहरू रमाइलो मानेर मलाई टाढाबाटै हेर्न थाले। लाग्थ्यो कुनै उत्सव भइरहेछ। बुढाले सुस्तरी पेटीमा बिसायो। आइमाई र केटाकेटीहरूले घेरे। दुईटी महिलाहरूले दसैँमा काट्ने बोकाका खुर र कान पखाले झैँ मेरा हातखुट्टा र मुख धोइदिए। नयाँ लुगा लाइदिए, सिँगार पटार गरे, दुलही जस्तै चिटिक्क बनाइदिए। अगाडि नरसिंहा लागे, त्यसपछि दमाहा, बीचमा झ्यानाकुटी पार्दै मलाई उचालेर लगे। पछि पछि मन दुखाउने गरी सहनाईको आलाप गुन्जिरह्यो। मैले बिहेमा यस्तै देखेकी थिएँ, लाग्यो मेरो बिहे हुँदैछ सायद। मलाई एउटा मन्दिर अगाडि पुर्याए। वरिपरि मान्छेहरूको भिड लाग्यो। पुरोहितले मेरो हात समातेर मन्दिरभित्र लगे। ठुलो मूर्तिको अगाडि बसाए। एकैछिनमा मान्छेहरूमा खलबली मच्चियो। ए ए बाटो छोड, बाटो छोड, राजा साहब आइबक्स्यो, बाटो छोड। सुकिला लुगा लगाएका मान्छे आए। सबैले भने, राजा साहब। उनी राजा जस्तै लागे। मेरो हात समाते, मन्दिर वरिपरि घुमाए। पुरोहितले मन्त्रोच्चारण गरे, अभिषेक छर्के, राजा साहबलाई हात जोड्न लगाए। हात जोडेर राजा साहबले भने, हे देव, मेरो रक्षा गरे, मेरो मनोकामना पूर्ण होस्, सोचेको पुगोस्, तँलाई सदा खुसी राख्नेछु प्रभु। यो कन्या तेरो चरणमा चढाएको छु, प्रसाद स्वीकार गर प्रभु। वरिपरि उभिएका सबैले मेरो मुखमा हेरे, चामलका दाना छर्के, पर्छिएको बोका जस्तै माने र देउतालाई चढाइदिए। यसरी म देउतालाई चढे, देउताकी भए। कौवारोली गर्दै भिड तितर-बितर भयो। मन्दिरका वरिपरि थुप्रै कुटी थिए। त्यहाँ थुप्रै महिला थिए, कोही जवान, कोही बुढी र कोही म जस्तै बालिका पनि। एउटी बुढी आमैले भनिन्, नानी, तिमी अब हामी जस्तै देउताकी मान्छे भयो। हामीलाई देउकी भन्छन् नानी, आऊ अब हामी सँगसँगै बस्नुपर्छ। मलाई रोउँ रोउँ झैँ लाग्यो। मैले रुन्चे स्वरमा सोधेँ, देउतालाई किन चढाएका आमै? के अब म आफ्नो घर जान पाउँदिनँ र? मेरा बा आमा भए ठाउँ जान पाउँदिनँ र? उनको नाम टिकेश्वरी रहेछ। सबैले टिकेश्वरी आमै भन्दा रहेछन्। उनले भनिन्, कहाँ जान पाउनु र नानी, पाउँदिनौ नि। राजा साहबले आफ्नो भाकल पुरा गराउन तिमीलाई देउतामा चढाएका, तिमीलाई त राजा साहबले किनेर ल्याएका अरे। यहाँ यसै हुन्छ नानी, तिमी अब देवकन्या भयो, यही मन्दिरमा बस्नुपर्छ, तिमीले अब यहीँको काम गर्नुपर्छ। मलाई थाहा भयो मेरा बाबाले मलाई बेचेका रहेछन्। भगवानलाई आँसुको अभिषेक चढाएर म रोइबसेँ। त्यहाँका दिदीहरूले काम सिकाए, मन्दिरको सरसफाइ गर्नु, लिपपोत गर्नु, देउताका सामग्रीहरू धोई पखाली गर्नु, फुल टिप्नु र पुजारीलाई सघाउनु त्यहाँ गर्नुपर्ने काम थिए। ती दिदीहरू जो काम सिकाउँथे, देवताका पर्वहरूमा केटाहरूसँग लठारिँदै नाचगान गर्थे, टाढा टाढासम्म पनि रमाइलो गर्न जान्थे। उमेर छिप्पिएकी आमैहरू भन्थिन्, देउताका मान्छेलाई कानुन लाग्दैन, तिमीहरू स्वतन्त्र पन्छी जस्ता त हौ नि, जसो गरे पनि हुन्छ, जता लागे पनि हुन्छ। गाउँका लाठ पुरुष आएर दिदीहरूका गाला चिमुर्दै भन्थे, सती सावित्री बन्ने नखरा नगर, खुरुक्क हिँड, देवताको प्रसाद जसले चाखे पनि हुन्छ। तिनीहरू प्राय जो आउँथे त्यसै गर्थे जान्थे। मताएका साहेबहरू जसलाई राम्रै देख्थे उठाएर लैजान्थे। बुढीमाहरू कुटी रुँगेर बस्थे। देउता उनीहरूकै साथमा हुन्थ्यो। वैशालु दिदीहरूलाई कहिले राजासाहब उठाएर लैजान्थे, कहिले लाठ पुरुषहरू। म त्यहाँ गएको वर्ष दिनपछि सरस्वती दिदीले छोरो पाइन्, गायत्रीले छोरी। ती छोराछोरी कसका थिए उनै जानुन्, तिनका बाबु को हुन् उनै जानुन्। तर छोरी काखमा लिएर उनले भनिन्, हाम्री आमाहरूले पनि हामीलाई यसै गरी पाए, हाम्रा बाउ को हुन् हामीलाई थाहा छैन, हामीले पनि यसरी नै पायौँ, अब हाम्रा छोरीले पनि यसै नै पाउने हो त। यहाँका देउकीहरूको चलनै यस्तै हो, लाजको कुरा के छ र? सरस्वती दिदीले पनि त्यसै भनिन्। यो मन्दिरमा मात्र होइन, यहाँका सबै मन्दिरमा चढाइएका देवकन्याहरूसँग जो पनि सुत्न पाउँछ, कानुन लाग्दैन। गरिबले बेच्याका सबै चेलीहरूले यसरी नै छोराछोरी पाउँछन्। बुढी आमैहरू भन्थे, स्वर्गमा इन्द्रकी अप्सरा हुन्छन्, यहाँ तिमीहरू देवताका अप्सरा भयो। जाऊ नानी, नाच खेल, रमाइलो गर, खुसी भएर बस, दुई दिनको जुनीमा दुखी नहौ। दिदीहरू आफ्ना छोराछोरीलाई बुढी आमैहरूका काखमा राखेर लाठपुरुषहरूसँग नारिन जान्थे, रमाइलो गर्थे। तिनीहरूकै जिन्दगी हेरेर म मनको न्यास्रो मेट्थे, रमाइलो मानेर हेरिरहन्थे। पर्ख नानी, अहिले सानै छौ, तिमी पनि रमाइलो गर्ने दिन आइहाल्छ।
टिकेश्वरी आमै फिस्सा हाँसेर मलाई छेड हान्थिन्। म लाजले राती हुन्थेँ। नभन्दै मेरो पनि दिन आयो। म बाह्रमा हिँड्दै थिएँ। एक दिन पुजारीले मेरो गाला चिमोट्यो। मेरो छाती निमोट्न खोज्दै थियो। म उसको पन्जाबाट फुत्केर भागेँ। टिकेश्वरी आमैले कुटीभित्र पसे। टिकेश्वरी आमैको कुटीभित्र पसे। मेरो सास बेतोडले चलिरहेथ्यो। मलाई डरले थुरथुर काम्दै गरेकी देखेर टिकेश्वरी आमैले सोधिन्, के भो नानी? मेरा आँखा टिलपिल भए, ओठ पिलपिल। मलाई भक्कानो छुट्यो। रुँदै भने, पुजारी कस्तो पापी रहेछ आमै। उनले मेरो टाउको मुसारिन्। एकैछिन गम खाएर भनिन्, सहनुपर्छ बा, यहाँको चलनै यस्तै हो। ऊ पनि देवताकै मान्छे हो। देवताको प्रसादमा पहिलो अधिकार कि त राजासाहबको हुन्छ कि पुजारीको। डरकम्पा भएर पनि कति दिन भाग्नु नानी, भागेर पनि कहाँ जानु, के गर्नु, हाम्रो संसारै यही हो। जङ्गलमा छाडिएकी बाख्री आखिर बाघबाट कति दिन भाग्न सक्थे र? भागी भागी म कति दिन बाँच्न सक्थेँ? बस्नु मन्दिरमै थियो, पूजाका लागि सघाउनु उसैलाई थियो। भागेर पनि जान्थे कहाँ? बाबुले बेचिदिएका थिए। फर्केर कहाँ जानु? भगवानको घरबाहेक मेरो जाने ठाउँ कहीँ थिएन। आँसुका धारा बगाउँदै मैले आफूलाई पुजारीकै काखमा सुम्पिदिएँ। उसले निमोठ्यो, चिमोट्यो, टोक्यो, लुछ्यो। आखिर म देवताकै प्रसाद न थिएँ। कसरी भोग्यो भोग्यो, जसरी उसलाई मन लाग्यो उसरी भोग्यो। 12 वर्षको उमेरदेखि मेरो शरीर लुछिन थाल्यो। कहिले राजासाहबले लुच्थे, कहिले अरू लाठ पुरुषले। पुजारीकी त म निजी जोइ जस्तै थिएँ। जति बेला मन लाग्यो गिजोल्न आइहाल्थ्यो। 16 वर्षको उमेरमा पहिलो छोरी जन्मी, 18 वर्षमा अर्की। त्यसपछि लगातार 3 छोरी जन्मिए। अलि ठुला भएपछि त्यहाँका अरू दिदीबहिनीका छोरी जस्तै तिनीहरूलाई पनि ठुला बडाले मन्दिरमा चढाए। तिनीहरूको पनि अवस्था त्यस्तै भयो जो मैले भोगेँ। 25 वर्षकी हुँदी हुँ एउटा छोरो जन्मियो। त्यसको 3 वर्षपछि अर्को, 30 वर्षको उमेरमा फेरि अर्को, फेरि अर्को। त्यसपछि छोराहरूलाई पिठ्युमा बोकेर म मन्दिरबाट निस्किएँ। त्यस बेलासम्म देशको अवस्था र व्यवस्था अलि फरक भइसकेको थियो। म सरासर मालाखेती आइपुगेँ। जङ्गलको किनारामा सानो झोपडी बनाएर बसेँ। देउकी बनेका छोरीहरू उतै छुटे। उनीहरूको जिन्दगी उस्तै भयो जस्तो अरू दिदीबहिनीहरूका छोरीहरूको थियो। तर छोराहरूलाई कसरी पाल्ने, के गरी हुर्काउने भन्ने पिरोलेले ज्यान खायो। पिरै पिरको बीचमा एउटा चाहिँ प्याट्ट मरिगयो। उसलाई गोदावरीको जङ्गलमा लगेर गाडिदिए। बाँकी 3वटाको पिरलो कहिल्यै छुटेन। 4 जनाको ज्यान कसरी पाल्नु, के खुवाउनु, बिचल्लीका दिन सुरु भए। मागेर खान मनले दिएन, चोरेर खान इमानले दिएन। शरीर बेचौँ भने पनि सुकेको छालामा कसले हेर्नु। त्यसपछि मैले इँटा बोक्न थालेँ। जमाना बदलिएको थियो। छोराहरूका आँखा उघार्नु थियो। सरकारी स्कुलमा नाम लेखाइदिएँ। इँटा बोकेर नै उनीहरूका किताब कापी र लुगाफाटोको जोहो गरे। 4 जनाको पेट जसोतसो पाल्दै आएकी थिएँ। उनीहरू अलि ठुला भए, जान्ने भए, आँखा कान उघ्रिए, प्रश्न गर्ने भए। एक दिन स्कुलबाट फर्किने बित्तिकै जेठोले सोध्यो, आमा, हाम्रा बाको नाम के हो? को हुन् हाम्रा बा? हो आमा? यही प्रश्न मेरा लागि बैरी भयो। म के जवाफ दिउँ, के नाम भनौँ, को हुन् भनौँ उनीहरूका बा? राजा साहब, पुजारी, लाठ पुरुष, प्रधान साहब, मुखियाज्यू, कान्छा साहेब, हँ को? कसले पो मेरो उर्वरा भूमिमाथि बिउ छरेनन्, कसले पो मलाई भोगेनन्। छोराहरूलाई मैले के जवाफ दिनु? को हुन् तिम्रा बा भनौँ, कसको नाम दिउँ? यसै चुप रहे, रातभरि बोलिन। कृष्णबहादुरले फेरि भन्यो, स्कुलमा साथीहरूले गिल्ला गरे, बिल्ला हाने, हामी बिना बाउका सन्तान अरे, कति बेज्जती सहनु। सोचेका थियौँ प्रदेश गएका हुँदा हुन्, फर्किएर आएनन्। हामी सानै हुँदा मरे होलान्, तर त्यसो होइन रहेछ। हामी त बिना बाबुका सन्तान रहेछौँ। किन यसरी जन्माउनु भयो आमा? त्यसो किन गर्नुभयो? उफ, म के जवाफ दिउँ मेरा सन्तानलाई? किन त्यसो गरे भनौँ? फेरि पनि चुपै रहेँ। दलबहादुरले भन्यो, हामी कसरी यो समाजमा बाँच्ने आमा? कसरी बारम्बार मुख देखाउनु? पाइला पाइलामा समाजले सोध्छ, तिम्रो बाउ को हो, कसका छोरा हौ तिमीहरू, को हुन् भनौँ हामी, के नाम भनौँ? साथीहरूले सोद्धा मरेतुल्य हुन्छौँ हामी। एउटै प्रश्नमा कतिचोटि मरेर बाँच्ने हामी, हँ? छि, कुकुरका जस्तो जन्म भएछ हाम्रो, धिक्कार हाम्रो जुन। तीनवटैको अनुहार अपराधबोध र क्षोभले भरिएको थियो। गल्ती उनीहरूको केही थियो भने केवल जन्मनु थियो, अरू त केही थिएन। अनि के मेरो थियो? जान्दिन, भगवान जानुन्।
छोराहरूका प्रलापले मुटु छिया छिया पार्यो। रातभरि आँसु बगाइरहे। बोल्ने शब्द मसँग थिएन, दिने जवाफ थिएन। यहाँनिर आएर जिन्दगीको सबैभन्दा ठुलो पश्चातापले म जलिरहेकी थिएँ। लाग्यो कुनै नदीमा हाम फालेर उहिल्यै किन मर्न सकिनँ म। बारम्बार मर्नका लागि यी दिन किन कुरी बसेँ मैले। फेरि पनि सोचे कुनै दिन त छोराहरूले आफै बुझ्लान् आफ्नी आमाको व्यवस्थाको कथा। म चुपचाप हेरिरहेँ। बिहान ड्रेस लगाएर छोराहरू स्कुलको बाटो लागे। दिनभर म उनीहरूको बाटो हेर्दै बसिरहेँ, तर साँझसम्म पनि उनीहरू फर्केर आएनन्। बाटो हेर्दा हेर्दा आँखा थाके, मन बेतोडले आत्तियो, तर उनीहरू फर्केनन्। स्कुलमा गएर खोजे, उनीहरूका साथीहरूलाई सोधे, तर कसैलाई थाहा थिएन उनीहरू कहाँ गए। कुनै दिन त फर्केर आउलान् नि भनेर पर्खिबसे, तर आएनन्। आज ठ्याक्कै 3 वर्ष पुग्यो छाडेर गएको, न कुनै खबर छ न पत्ता। उनीहरू यस धरतीमा आउनु न गल्ती थियो न अपराध। गल्ती त मेरै थियो। मैले त अपराधीहरूले गरेको गल्तीको परिणाम मात्र भोग्दै आएकी थिएँ। मैले उनीहरूलाई जन्माउनु के गल्ती थियो कि पालन पोषण गरेर हुर्काउनु? मैले त कहिल्यै धोका दिएकी थिइनँ मेरा बच्चाहरूलाई, तर उनीहरूले दिए। गुमनाम भएर आज मबाट किन यसरी टाढा भए मेरा छोराहरू? किन किन यति निष्ठुरी भए मेरा छोराहरू? यस समाजबाट गुमनाम भएर कतै टाढा जानु थियो भने पनि मलाई सँगै लिएर जान थिएन र? एक्ली यस जङ्गलको किनारामा कसरी चटक्क छाड्न सके मेरा मुटुका टुक्राहरूले? हँ, कठै कहाँ जाउँ, कहाँ खोजौँ, कहाँ पाऊँ, कसरी छातीमा लगाउँ मेरा छोराहरूलाई? हँ, कहाँ? अनुहार उसको करुणाको आहालमा तैरिरह्यो। लाग्यो यो भेट नहुनु थियो भयो। मैले देवीका कन्टार ओडार जस्ता दुईटा आँखा हेरेँ। बिस्तारै ती ओडार भरिए र पोखरी भए। पोखरी भरिएपछि बाँध भत्कियो। मोती जस्ता आँसुहरू गण्डस्थलमा गुडुल्किए। आँखामा औँला राखेर मैले उसका आँसु पुस्न सकिनँ। गलामा लागेर देवी घुवा घुवा रुन सकिनँ। एकोहोरो हेरिरहेँ। सुने बनखेतको मन्दिरबाट लाउड स्पिकरमा एउटा आवाज चर्कै गुन्जियो, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।